नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सबैजना सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नु होला। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने पक्का पनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै भिडियो सुरु गर्नु गइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला।
श्री नेफोल बराह भोग्देरली तमु समाज पोखराको कार्य समिति र सल्लाहकारहरूको संयुक्त बैठक आयोजना गरेका छौँ र त्यसै क्रममा चाहिँ हाम्रो विदेशबाट पाल्नुहुने हाम्रो सोल्टी राजा प्रेम गुरुङ चाहिँ उहाँ अमेरिकाबाट आउनुभएको छ। उहाँलाई पनि हाम्रो समाजबाट सम्मान गर्ने कार्यक्रम भएको छ र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा औपचारिक रूपले चाहिँ आसन ग्रहण गर्ने कार्यक्रम राखौँ र सुरुमा आसन ग्रहण गरिदिनु हुन यस नेफोल बराह भोग्देरली तमु समाजका अध्यक्ष श्री गङ्गाबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि उपाध्यक्ष श्री रामकृष्ण गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो आमा समाजको अध्यक्ष श्री शर्मिला गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्य समितिको सदस्यहरू यथास्थानमा आफ्नो ठाउँमा चाहिँ आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरिकन सल्लाहकारज्यूहरूमा हाम्रो बाजे टेकबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन हाम्रो सल्लाहकार सुबेदार लालप्रसाद गुरुङ कान्छोलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अरू साथीहरू चाहिँ यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु होला। र हाम्रो अमेरिकाबाट पाल्नुहुने हाम्रो गाउँ सोल्टी राजा श्री प्रेम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सुरुमा चाहिँ आजको हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ पुस 15 ल्होसार पर्व कसरी मनाउने, के के गर्ने भन्ने बारेमा चाहिँ आज छलफल राखिएको छ। त्यो कुरा चाहिँ पछि हामी फेरि छलफल गर्दै त्यसलाई चाहिँ टुङ्ग्याउँदै जाने गर्छौँ। र सुरुमा चाहिँ आजको हाम्रो अध्यक्षबाट चाहिँ हाम्रो अमेरिकाबाट पाल्नुहुने श्री प्रेम गुरुङ सोल्टीलाई चाहिँ खाता लाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Nice to meet you. मेरो सोल्टी राजा अमेरिका वासिङटन बस्नुहुन्छ, नेपालमा हामीलाई सम्झाउनुहोस्। न्युयोर्कमा है। अब हामीलाई भिसा लाग्दैन, के गर्नु?
एकैचोटि लाने भिसा।
भिडियो हाल्नु लाग्नु भएन।
र यसै बारेमा चाहिँ छोटो मन्तव्य राखिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गरेँ।
समाजका आदरणीय सल्लाहकारज्यूहरू, सुनिता आदरणीय दाजु र हामीले अमेरिकाबाट पाल्नुभएको हाम्रो सोल्टी राजा प्रेम गुरुङज्यू, उहाँ कति 4 वर्ष पछाडि नेपाल आउनुभएको छ। अनि हाम्रो कार्य समितिको उपाध्यक्षज्यू लगायत सदस्यज्यूहरू र महिला उपसमितिको अध्यक्षज्यूहरू, हामीले अब हामीले के परम्परा गऱ्यौँ भने अब विदेशमा रहनुहुने हाम्रा भोटेली सदस्यहरू नेपाल आउँदाखेरि उहाँलाई welcome गर्ने, सम्मान गर्ने अनि समाजको गतिविधि देखाउने, के छ, कस्तो भइरहेको छ, यहाँले अब समाजमा धेरै लगानी गर्नुभएको छ, त्यसको प्रगति कस्तो छ होइन, अनि त्यस्तो समस्याहरू उहाँले त्यो विकसित देशहरूमा बसेर आउनुभएको छ, त्यहाँको कम्युनिटी हलहरू कस्तो छ होइन, यी सबै कुराहरू यहाँको अनुभवहरू हामी यहाँ बसेकोलाई तपाईँहरूले दिनुभयो भने जे हुने भइसक्यो, आउने बाँकी कामहरूलाई अझ राम्रोसँग गर्न सकौँ भन्ने चाहिँ ध्येयले हामीले विदेशबाट आउनुहुने सबै सदस्यहरूलाई हामीले चाहिँ यसरी नै welcome गर्छौँ। त्यही वेलकमको क्रममा आज हामीले हाम्रा सोल्टी राजालाई चाहिँ स्वागत गर्न पाउँदा हाम्रो भोकर समाज हामी धेरै खुसी छौँ। मलाई सोल्टीको चाहिँ 2-4 दिन, 2 हप्ताको बिदामा आउनुभएको रहेछ। अब गएको समय चाहिँ राम्रो नै बित्यो भनौँ, भाइखाला पनि हामी भेट भएका थियौँ सोल्टी राजासित। अब आउने समयहरू पनि सोल्टीको राम्रो समयहरू, राम्रो सुदिन, राम्रो समयहरू आउनु भन्ने कामना गर्न चाहन्छु। र अहिले हाम्रो इच्छा थियो हाम्रो हिरो बाबुलाई पनि उपस्थित हुन्छ कि भन्ने लागेको थियो, तर हिरो बाबुसित समय पाबन्दीको कारणले उहाँलाई यहाँ उपस्थित गराउन पाएन, उहाँलाई हामीले यहाँ दर्शन गर्न पाएनौँ। मलाई लाग्छ बाबुको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रो सोल्टी राजा भन्नाले पनि अब म चाहिँ अब नानी सोल्टीको म्याडम पनि उहाँहरू पनि सुस्वास्थ्यको कामना गर्दै सोल्टीको सम्पूर्ण परिवारजन सुस्वास्थ्यको कामना गर्न चाहन्छु। जाँदै हुनुहुन्छ सोल्टी होइन, पछि सोल्टीको चाहिँ नेपाल बसाइ र आफ्नो के अरे अमेरिकाको गवाई चाहिँ शुभ रहोस् भन्ने आफ्नो के अरे शुभेच्छा प्रकट गर्दै आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु।
छोटो शब्द मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म प्रेम गुरुङ। अन्त म एकदम खुसी छु, सबै आफ्नो आफ्नो साथीभाइहरूले चाहिँ सम्मान गरेको ठाउँमा। मैले भन्नु त केही छैन। अब तपाईँहरूले सबै काम राम्रै गर्दैछ अनि खुसी लाग्छ। कहिलेकाहीँ तपाईँहरूले के यो गर्दैछ, यो योजना गर्दैछ, त्यो योजना गर्दैछ भनेर म कहिलेकाहीँ उसमा हेर्दै गर्छु युट्युबतिर। खुसी लागेको छ। अलिअलि यसो चन्दा स्वरूप केही सानो सहयोगको लागि सानो रकम यसो दिनु पाउँदा म नि खुसी लागेको छ भन्दै मेरो दुई शब्द यहीँ। धन्यवाद, thank you.
यो तर्फबाट चाहिँ अब हाम्रो अध्यक्षज्यूलाई चाहिँ थोरै आर्थिक सहयोग गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यसरी अध्यक्षको हातमा दिँदाखेरि हामीले चाहिँ यस्तो ताली बजाएर समर्पण गरिदिनु होला।
हजुर, thank you. मैले पनि खाम पनि भएन कि।
सर तसी पढ्दिस्या त कि जाय जाय आयो।
कान्छाजी
अहिलेको पहिलो यो सम्मान कार्यक्रमको चाहिँ कार्यक्रमलाई चाहिँ यहीँ समापन गरिदिनु हुन हाम्रो यस नेपल पराजुली समाजको अध्यक्षज्यूलाई अनुरोध गर्दै र त्यस पछाडि चाहिँ हाम्रो पुस 15को बारेमा चाहिँ छलफल प्रस्तावहरू चाहिँ अध्यक्षज्यूले राख्नुहुनेछ। त्यसपछि त्यसमा चाहिँ हामी सबै मिलेर निर्णय गरिसके पछाडि के के निर्णय हुन्छ त्यो अनुसार चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्ने भन्दै आजबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
दाइ र भाउजू, मिना भाउजू, उहाँको छोरा विवेक गुरुङ दुबईमा कार्यरत हुनुहुन्थ्यो र उहाँ अहिले छुट्टीमा आउनुभएको रहेछ। नेपाल छुट्टीमा आउनुभएको सन्दर्भमा उहाँले समाजलाई सम्झिनु भएर रु 10,155 रुपियाँ आर्थिक सहयोग गरिदिनु भएको छ। र सँगसँगै फेरि उहाँले यो जति पनि अगाडि देखिएको हरियो बकेट र सानो जग र त्यो दुईवटा रातो डस्टबिन, यो चाहिँ हाम्रो समाजमा उहाँहरू सधैँ आइराख्नुहुने र एकदमै समर्पित भएर हिँड्ने सदस्यहरू भएको हुनाले के को कहाँ के खाँचो छ भनेर उहाँहरूले आफैले देखेर त्यो चारवटा बकेट अनि यो दुईवटा रातो उहाँको परिवार सम्पूर्ण प्रति हाम्रो समाजले पनि आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको भविष्य स्वस्थ हुँदै दीर्घायु हुँदै भविष्य उज्जवलको कामना गर्दै उहाँहरूलाई हाम्रो अध्यक्षज्यूको तर्फबाट खाता लगाएर उहाँहरूलाई लगाइदिनु हुन अनुरोध गर्दछु।
छोरी अमेरिका पुगेको छ, अमेरिका हुनुभएको छ, तपाईँको अब सुविधा हो।
भएन भएन ल यस्तो गर, अब बल्ल हस्तान्तरण गरिदिनु, एउटा फोटो खिच्नु त। ल ल
पैसा दिएन त ल।
हो, हाम्रो माइली आमा एउटा एउटा हाम्रो समाजले स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
4 वर्षमा
र उहाँ दुईजना पनि उठिदिनु पऱ्यो एउटा।
ल।
छोराले नातिले पनि धेरै धेरै कमाइ गर्छ
र यहाँ तल राखिएको डस्टबिनहरू, बाल्टीहरू, यो चाहिँ हाम्रो भाउजू माइली आमाहरूले समाजको लागि ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
विगत गत वर्षमा गर्दै आएको यो पुस 15 लोसारको एक दिने कार्यक्रममा हामीले कसरी मनायौँ, मनाउँदै थियौँ भन्ने बारेमा आज हामी विशेष छलफल साथै यहाँको सल्लाह राय सल्लाह लिएर फेरि यो वर्षको पुस 15मा मनाइने लोसारको पुस 15को कार्यक्रमलाई हामीले यो निरन्तरता दिने क्रममा गएका छौँ। र गत वर्षको यो कार्यक्रम बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। 08 बजे बिहानको 8 बजे सबै जम्मा भएर 8:30देखि 9 बजीसम्म हाम्रो खाजाको व्यवस्था र खाजा खाइसके पछाडि ट्याक्क 9 बजे माथि गुम्बा हलमा हाम्रो यो दरा शान्तिको पूजाहरू, आयुको पूजा, खाजा सबै कार्यहरू 9 बजेदेखि 12:30 बजीसम्म चाहिँ माथिको पूजा हलमा हाम्रो गुम्बा एरियामा रहेर त्यो पुस 15को धार्मिक पूजा पाठ चाहिँ त्यहाँ आएर अन्त भएको थियो भने 12:30 बजे लन्च खाना तयारी गरेर खाना खुल्ने थियो र 12:30देखि लगभग हामी 2 बजे 1:30 2 बजीसम्म खानाको ब्रेकमा आफ्नै तरिकाले गफ गर्ने रमाउने गरेर ट्याक्क 2 बजेको समयमा हामीले फेरि यहाँ यो लोसारको 2081 सालको लोसारको केक सेलिब्रेसन, केक काट्ने हामीले गरेका थियौँ भने अहिले पनि लगभग त्यही हुन्छ होला। गरेर 2 बजे पछाडि हामीले समाज 2 बजेको केक कटिङमा समाजको अध्यक्ष र सबभन्दा समाजको सिनियर व्यक्ति भक्तबहादुर बाजी हुनुहुन्थ्यो, उहाँको दुईजनाको बाहुलीबाट हामीले लोसारको केक काटेर हामीले लोसार सेलिब्रेसन गरेका थियौँ भने त्यस पछाडि जति पनि हाम्रो भाइखलाको सदस्यहरूले प्रतिनिधि अथवा अध्यक्षहरू उहाँहरूले हाम्रो जति पनि नेपालमा मात्रै नभएर देश विदेशमा रहेको ढोकेको सदस्यहरू, चेलीबेटीहरू सबैलाई लोसारको शुभकामना दिने एउटा प्रक्रिया राखेको थियौँ। गर्दा कतिजनाले लास्ट इयर भ्याउनु भयो, भ्याउनु भएन, दिनुभयो भएन, तर अहिले हामीले त्यो गर्दै गयो भने हरेकको सदस्यहरूको भाइखलाहरू चेलीबेटीहरू विदेशमा भएकोले तपाईँ हाम्रो भाइखलाबाट यहाँबाट दिएको यो लोसारको शुभकामना सन्देश चाहिँ उहाँहरूलाई प्रवाह गर्ने भन्ने उद्देश्यले चाहिँ त्यो गरिएको थियो। गर्दा यो
चाल्यो भनेदेखि यहाँ माटो हाल्दैछ, यहाँ माटो माथि हाल्दा जस्तो
गरिसके पछाडि रमाइलो गर्ने वातावरणबाट हाम्रो पुस 15को लोसारको कार्यक्रम चाहिँ अन्त्य भएको थियो। लास्टमा चाहिँ हाम्रो अध्यक्षज्यूबाट पुस 15 लोसारको यो thank you speech दिने भए पछाडि त्यो दिनको लोसार कार्यक्रम सकिएको थियो। लगभग हामी 3 बजे वरिपरिबाट आफ्नो आफ्नो गन्तव्यतिर लागेको थियो। यो लास्ट इयरको र अन्य सदस्यहरू मिलेर र त्यसमा केही अब सामग्रीहरू, खानाको रासनहरू कसैले विभिन्न प्रकारको स्पोन्सर गर्नुभएको थियो र जति पनि स्पोन्सर गर्नु सदस्यहरूले हामीले यहीँबाट उहाँलाई समाजको तर्फबाट धन्यवाद दिँदै उहाँको नामहरू राख्ने धन्यवाद जनाउँछु। र के केमा खर्च भयो भन्ने खालको यो विवरण हो। लास्ट इयरको टोटल 89,310 रुपियाँ लास्ट इयर खर्च भएको थियो। यो पुस 15मा मनाइने एक दिने।
र अहिले चाहिँ खाना र खाजाको कुराकानी हुँदैछ। खाजामा चाहिँ सेलरोटी अनि सब्जी, चिया, पानी अनि चिसोको बन्दोबस्त। अनि खाना चाहिँ यो पालि चाहिँ भेज खाना भनेछ। अब भेजमा मिक्स सब्जी, साग, चटनी अनि दाल, प्लेन राइस र दही हुनसक्छ।
पुस 15मा एकपटक नयाँ तरिकाले गराउने, नयाँ तरिकाको लामो प्रयोग गर्ने, एकपटक पुरानो केक चाहिँ लास्ट इयर चाहिँ खानाभन्दा पहिला भयो कि पछाडि भयो, याद छ तपाईँलाई?
पछाडि भयो नि।
पछाडि भयो। गर्दाखेरि अगाडि केक काटेर केक खाएर खाना खान बस्नुहुन्छ है, होइन?
समाजमा सहयोग गरौँ,
एकदम अन्तिममा पनि हजुरले अब यहाँ कार्य समिति गठन हुने बेलामा तपाईँ यहाँ हुनुहुन्थेन, गर्दाखेरि म चाहिँ कार्य समितिमा छैन भन्ने खालको भावना नलिदिनुहोस्।
ल यहाँ सबैजनालाई फेरि नमस्कार है त। पुस 15 कसरी मनाउने, पुस 15 कसरी मनाउने, अनि फेरि ठुलो गाउँले पार्टी कसरी मनाउने, कहिले मनाउने सम्बन्धमा यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ। आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका सबै साथीहरू अनि गाउँबाट आउनुभएका हाम्रो मुखिया साहब समिति दौतरी लगायत यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैजनालाई आउँदै गरेको ल्होसारको शुभकामना। र यहाँ जे जे निर्णय भइसकेको छ त्यसमा हामी अगाडि बढौँ। अब कार्य समितिको टोली त 15 गते भने 14 गतेबाट हामी लाग्नु पर्यो। मलाई चाहिँ नभएको साथीहरू चाहिँ आइदिनु पर्यो। यहाँ 14 गते यसो फुर्सद मिलाएर आउनु होला, सरसफाइ पनि गर्नुपर्नेछ। यहाँको सहयोगको अपेक्षा गर्दै यहाँ पुस 15लाई रमाइलोसँग मनाउँ, किनभने हाम्रो अग्रजहरू चाहिँ अग्रजहरूले यो पुस 15 मनाउने कार्यक्रम यहाँ गरेको हुनाले चाहिँ हामीले यसलाई निरन्तरता दिनका लागि चाहिँ हामी कटिबद्ध भएर लाग्नुपर्नेछ। होइन भने त पुस 15का पूजाका कार्यक्रम त ठाउँ ठाउँमा भइरहेको छ, ठाउँ ठाउँबाट कार्ड आइरहेको छ, होइन? लुँदा लगेपछि त्यहीँबाट धमिन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भनिराख्नु भएको छ। सबैबाट निम्तो आइसकेको छ। हाम्रो परम्परा, हाम्रो हामीभन्दा अग्रजहरूले यहाँ गरेको कार्यक्रम भएको हुनाले यसलाई अलिकति यसलाई भव्य तरिकाले मनाउँ, सबैलाई जानकारी गरौँ पुस 15को कार्यक्रमको बारेमा, रमाइलो गरौँ। त्यो दिन फेरि हाम्रो यो वर्ष त हामी धेरै दुःख कामहरूमा धेरै इङ्गेज हुनु पऱ्यो। पुस 15को दिनमा हामी फ्रेस भएर आजको यो हाम्रो कार्य समितिको बैठक यहीँ समापन भएको घोषणा गर्दछु। यहाँहरू आइदिनु भएकोमा धेरै धन्यवाद दिँदै हस्त।